हामीले चाहिँ यसको ब्रेकको क्यालिबर जाम भएको भएर ब्रेकको क्यालिबर सफा गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ भिडियोमा पनि कति टाइट छ। यसरी प्रेस गर्दा पनि गइरहेको छैन। अब यसलाई हामीले बिस्तारै यो चाहिँ पिलासको सहायताले बिस्तारै घुमाई घुमाई निकाल्छौँ बाहिर। पहिला यसलाई निकालिसके पछाडि अनि सफा गर्ने हो। तपाईँहरूले मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाइक सम्बन्धी यस्ता भिडियोहरू आइरहन्छ। अनि यो क्यालिबरमा चाहिँ हामीले यो क्यालिबरको यो पिस्टन निकालिसके पछाडि एकदम मसिनो खाक्सी लाएर यसरी सफा गर्छ। सर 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 मसिनो बाक्लो खाक्सी लगायो भने चाहिँ यो बिग्रिन सक्छ होइन। यसलाई मसिनो खाक्सी लगाउने। यसको यो माथिको यो भाग पनि बिग्रियो, यसलाई पनि हामीले ग्राइन्डर लाएर माथिबाट ग्राइन्डर लाएर मिलाउँछौँ। अनि यसमा छ नि यो चाहिँ तपाईँहरूले पेट्रोल हालेर सफा नगर्नुहोस् है। पेट्रोल हालेर सफा गऱ्यो भने चाहिँ समस्या हुन्छ। यसको यो रिङ कटाएको छैन, हामीले हेर्दैछौँ। यो ओरिङ कटाएको छ भने चाहिँ ओरिङ फेर्नु पर्यो, तर यसमा चाहिँ कटाएको छैन है। ओरिङ अझ राम्रोसँग हेर्नुपर्छ। हेर्नु चाहिँ ओरिङ कटाएको छैन, यो चाहिँ डिजेलले सफा गर्दैछौँ हामी। पेट्रोलले सफा गऱ्यो भने चाहिँ ओरिङ फुल्न सक्छ, ओरिङ फुलेपछि नलाग्न सक्छ पछि पिस्टन होइन। त्यो भएर मजाले यसरी डिजेल हालेर मजाले सफा गर्छौँ। यस्ता यस्तै भिडियोहरू हेर्नका लागि कृपया हाम्रो यो युट्युब च्यानल रोयल ब्रदर्स वर्कसपलाई सब्सक्राइब गरेर घन्टीमा पनि थिचिदिनुहोस्, बेल आइकन पनि थिचिदिनुहोस्, ताकि हामीले हालेको भिडियो तपाईँलाई नोटिफिकेसन आओस्, जानकारी होस्। यसरी हावाले अब यो सर्र सफा गरिसके पछाडि यसको यहाँ हेर्नुहोस्, माथिको नि हामीले ग्राइन्डर लाएर चिल्लो बनाएर ल्याइसक्यौँ। माथिको पुरै ठोकेर बिगारिसकेको थियो। टक्क यसमा मोबिल लगाएर सर मोबिल चिल्लो बनाएर अनि यसको यसमा पनि यो क्यालिबरमा पनि सर मोबिल लगाएर चिल्लो बनाएर ओरिङ कटाएको छ भने चाहिँ हुँदैन है, मैले भनिरहेको छु। ओरिङ कटाएको छैन भने यसरी सजिलोसँग जान्छ। हेर्नुहोस् कति सजिलोसँग। ओरिङ कट्यो भने चाहिँ लिक हुनसक्छ, आयल लिक हुन्छ, आयल लिक भयो भने ब्रेकले काम गर्दैन राम्रोसँग। सर्लक्क यहाँ कति सजिलोसँग कति आनन्दले सिलिक्क गयो होला, हेर्नुहोस् यस्तो सजिलो छ। यति गरिसके पछाडि यसको काम सक्यो। अब यहाँ माथि आयल, अघि हामीले तलको ऊ निकाले भएर आयल सक्यो, यो तपाईँको क्यालिबरको पिस्टन निकाले भएर आयल सक्यो। अब यहाँ आयल हालेर हामीले टन्नु भरि आयल हाल्छौँ। लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्, कमेन्ट गरेर भिडियो कस्तो लागिरहेको छ यसो कमेन्ट गरेर जानकारी पनि गराउँदै गर्नुहोस् है। अनि यसको यहाँ तलबाट अब यो ठ्याक्क यहाँ हल्का खोलेर राखेको थियो अघि, यहाँ लिक माथिबाट आयल आउँदाखेरि यसमा भएको हावा लिक होस् भनेर यो खोलेर खुल्ला राखेको हुन्छ, नत्र भने त हावा लिक हुँदैन फेरि, अनि ब्रेकले राम्रो काम गर्दैन। त्यही भएर माथिको आयल हाल्दाखेरि हामीले यहाँ तल 8 नम्बर बोल्ट खोलिरहेको हुन्छौँ। अब यहाँ हामीले यो टायर फिट गर्दैछौँ। यो टायर फिट गरिसकेपछि ब्रेकको क्यालिबर लगाएर चेक गर्छौँ। क्यालिबरमा यसमा पनि यो क्यालिबरको यो ब्रेक उसमा मजाले चाहिँ तपाईँले ग्रिस लगाएर हाल्नुहोस्, किनभने यो प्ले हुनुपर्छ। यो पत्ती पनि यसरी चेक गर्नुहोस्, पत्ती पनि यो सायद खुकुलो छ जस्तो, यो खुकुलो छ, यसलाई पनि हामीले अलिकति पिलासले च्यापेर टाइट गर्छौँ। यसको यो भाग अलिकति खुकुलो भएर चाहिँ यसलाई यसो समातेर ताने पछाडि ट्याक्क लक लाग्ने हुन्छ। त्यो लक लागेपछि डिस्प्ले राम्रोसँग बस्छ, डिस्प्ले बसाउनलाई सजिलो हुने हो। ठ्याक्क यति गरेर यो फिट गरेर नयाँ डिस्प्ले हालेर अनि हल्का यो टकटक ठोकेर एक्सललाई ठोकेर छिराइयो। धेरै प्रेसले ठोक्नु चाहिँ हुँदैन है, सामान्य मात्रै हो, हल्का। बेसकन ठोक्दाखेरि तपाईँले गुना बिग्रिन सक्छ, बाङ्गो भएको रहेछ भने। तपाईँको अब डिस्प्ले लगाएर हामीले क्यालिबर फिट गऱ्यौँ यसरी। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी ल हेर्नुहोस् अब कस्तो फ्री छ ब्रेक घुमाउँदै ब्रेक हान्दै घुमाउँदै ब्रेक हान्दै हामी चेक गर्दैछौँ। ठिक छ, एकदम फिलिली छ। पहिला घुम्दै नघुम्ने, टायरै नघुम्ने अवस्था थियो, अहिले सर हलुकोसँग घुमिरहेछ। यसको राम्रोसँग ब्रेक आइसकेको छैन, माथि मुनामा हेर्दैछौँ है। यहाँबाट लिक गरेर आयल र एयर र आयल लिक गर्ने हो सँगै। यो लिक गर्दै पम्प गर्दै लिक गर्दै पम्प गर्दै गर्नुहोस् एक दुईचोटि, मजाले आउँछ। अनि यसरी सर आयल हालेर माथि चाहिने जति चाहिने मात्रामा आयल हालेर चेक गरेर हेर्नुहोस् ब्रेक कतिमा छ, ठिक छ, एकदम पर्फेक्ट।